हड्डी एकदम कमजोर भएको छ र हड्डीलाई बलियो, हड्डी कमजोर भएको छ, आँखाको रोशनी कम एकदमै न्यून हुँदै जान्छ। साथै तपाईलाई मुटुलाई बलियो बनाउनु छ, मुटुको सुरक्षा कवच अप्चाउनु छ, दाँतलाई बलियो बनाउनु छ भने तपाई के गर्नुस्, एकदम एउटा म युनिक साग लिएर आएकी छु। त्यो सागलाई पकाएर खानुस् या कि तपाई चाहिँ सलादको रूपमा चाहिँ बनाएर खानुस्। म चाहिँ यसको सलाद बनाउन पनि सिकाउँछु। यो हाम्रो हेल्थको लागि एकदमै बहुउपयोगी हो। हाम्रो हार्टलाई चाहिँ एकदमै कमजोर भएको छ हाम्रो हड्डी, त्यो हड्डीलाई एकदमै बलियो बनाउनमा मद्दत गर्छ। साथै जुन हाम्रो मुटु चाहिँ एकदमै कमजोर छ, मुटुलाई चाहिँ स्वस्थ बनाउनमा मद्दत गर्छ। यो के हो त? यो हो यो साग जुन मैले एउटा बोटबाट चाहिँ टिपेर यति भएछ। ल हेर्नुस्, एउटै बोटबाट टिपेर यति साग भएछ। यो सागलाई चाहिँ एकदमै यो बहुउपयोगी हो। यो आयुर्वेदिकमा चाहिँ यसलाई चाहिँ धेरै मान्छेले खाने गर्दछ र म चाहिँ वर्षौँदेखि यो सागलाई उपयोगमा ल्याइरहेको छु, तर यहाँ भेटाउन एकदम गाह्रो छ। तर बारीमा चाहिँ एउटा बारीमा मैले भेटाएर यो टिपेर ल्याएको। यो एकदमै बहुउपयोगी साग हो, किनभने यो जुन साग छ यो साग चाहिँ यति फाइदा छ कि हाम्रो मुटु सम्बन्धी समस्याबाट हामीलाई जोखिम कम गर्नमा मद्दत गर्छ। साथै किनभने यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड प्रचुर मात्रामा छ, जसले हाम्रो कोलेस्ट्रोललाई चाहिँ खराब कोलेस्ट्रोललाई त्यो कम गरी मुटुलाई चाहिँ स्वस्थ राख्नमा मद्दत गर्छ। साथै हाम्रो आँखाको रोशनी एकदमै कमजोर भएको छ, त्यसलाई चाहिँ एकदमै यो रोशनी बढाउनमा मद्दत गर्छ, किनभने यसमा भिटामिन ए र बिटा क्यारोटिन प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा हाम्रो आँखाको रोशनी बढाउनमा एकदमै मद्दत गर्छ। साथै यो पाचन प्रणालीलाई, पाचनलाई सुधार गर्नमा मद्दत गर्छ, किनभने यसमा चाहिँ फाइबरको मात्रा एकदम भरपुर मात्रामा छ, जसले गर्दा हाम्रो डाइजेसन सिस्टमलाई सुधार गरेर कन्स्टिपेसनबाट बचाउनमा मद्दत गर्दछ यो। साथै हाम्रो जुन हड्डी चाहिँ एकदमै कमजोर हुन लागेको छ, उमेर हुन लाग्दाखेरि तपाई चाहिँ यो सागको प्रयोग गर्नुस्, किनभने यो सागमा चाहिँ क्याल्सियम, म्याग्नेसियम, आइरनको एकदम प्रचुर मात्रा छ, जसले यो खनिजहरू एकदमै पाउँछ, जसले गर्दा हाम्रो दाँत र हड्डीलाई चाहिँ बलियो बनाउनमा मद्दत गर्छ। यो रोग प्रतिरोधात्मक क्षमताबाट बचाउँछ, हाम्रो इम्युनिटी पावरलाई बुस्ट गरिदिन्छ। जुन हाम्रो इम्युनिटी लो भएपछि अनेकौँ किसिमको रोग लाग्छ, त्यसबाट बचाउनमा मद्दत गर्छ, किनभने यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज पाइन्छ, जसले गर्दा हाम्रो शरीरलाई रोग प्रतिरोधात्मक क्षमताबाट बचाउनमा मद्दत गर्दछ। यो भिडियोलाई धेरै माझ सेयर गरिदिनु होला। र यसलाई भन्नुपर्दा इङ्ग्लिसमा पोर्टुलाका लिफी ग्रिन भनिन्छ, जसले गर्दा हाम्रो शरीर चाहिँ यसबाट धेरै फाइदा लिन सकिन्छ। हामी चाहिँ खानामा यसको प्रयोग गर्नुपर्छ। र म योलाई चाहिँ कसरी पकाउने त्यो पनि एउटा मैले यहाँ यसले सलाद बनाएको छु। यसको टेस्ट गर्दा चाहिँ यति मिठो हुन्छ, वा यति मिठो छ यसको सलाद। तपाई एकचोटि बनाएर खानुस्, तपाई सधैँ बनाएर खानुहुन्छ।
यो सलाद बनाउनलाई मिक्सरमा धोएर राख्ने, अलिकता पानी राख्ने र यसलाई पिँधेर यस्तो लेदो बनाउने। हेर्नुस् त यो कस्तो राम्रो बनेर रेडी भयो। अब यसलाई चाहिँ कराहीमा चाहिँ लसुन अदुवा सबै पिँधेकोलाई चाहिँ तेलमा अलिकता फुराउने र यसमा चाहिँ यो पेस्टलाई चाहिँ हालेर एकछिन यसलाई चाहिँ पाक्न दिने, किनभने यो चाहिँ पकाउँदा चाहिँ अझै मिठो हुन्छ। र यसलाई चाहिँ चलाउने र चलाउँदा चलाउँदै यसमा चाहिँ अलि पाक्न दिएर यसमा चाहिँ अलि थोरै चाहिँ यो मैले यहाँ आलसको पाउडर राखेको छु। त्यस्तै यसलाई यो सँगै यसमा चाहिँ म यहाँ स्वाद अनुसार नुन थपेर राखेको र त्यस्तै यहाँ चाहिँ अझै यसको चाहिँ त्यो भिटामिन्स, मिनरल्स र स्वाद बढाउनलाई म यहाँ तिलको धुलो चाहिँ यसमा राखेर मिक्स गरेको र यसलाई केही बेरसम्म पाक्न दिनुस्। यो पाकेर एकदमै मिठो हुन्छ र यसलाई चाहिँ तपाईँ सर्भ गरेर खानुस् दाल भातसँग, एकदमै मिठो हुन्छ।
ल्याएको छु। यसको टेस्ट गर्दा चाहिँ यति मिठो हुन्छ, वा यति मिठो छ यसको सलाद। तपाईँ एकचोटि बनाएर खानुस्, तपाईँ सधैँ बनाएर खानुस्।